यहाँ रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन आयोजना गरेका छौँ र यसको मुख्य के कारण हो भनेर पछि हामी भनौँला। त सर्वप्रथम मैथिली ब्राह्मण महासभा र यससँग आबद्ध अहिले जुन 49वटा संस्थाहरू छ त्यसको नेतृत्व गरिराख्नु भएको छ मैथिली ब्राह्मण महासभाको अध्यक्ष भगवान झाजी, उहाँलाई आजको कार्यक्रमको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। र यहाँ देशमा जतिजना साथीहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। र यहाँहरूलाई जानकारी गराउँ कि यो वास्तवमा 2077 साल फाल्गुन 10 गते महोत्तरी जिल्लाको पिपरा गाउँपालिका वार्ड नम्बर 5 सहरबा स्थित घर भएका मुसाफिर झा र उहाँको दम्पति, जो लगभग उहाँको श्रीमती लगभग उहाँहरू 72 र 65 वर्षको उमेरको हुनुहुन्थ्यो। राति अज्ञात समूहले ल्याएर उहाँलाई दुवैजनालाई अपहरित गर्यो र अहिलेसम्म स्थानीय प्रशासनले उहाँहरूको स्थिति के छ, कस्तो अवस्थामा छ सार्वजनिक गर्न सकेको छैन। त्यसैले आज हामीले यो कार्यक्रम आयोजना काठमाडौँमा गरेका छौँ र पत्रकार सम्मेलन बोलाएका छौँ। र अब हामीलाई त्यहाँको प्रशासनमाथि विश्वास रहेन, किनभने यो 23-24 दिनमा पनि स्थिति सार्वजनिक नहुनु र काम गरेको जाँच गरेको जस्तो गर्नु र आलटाल मात्रै गर्नु भनेको हामीलाई के लाग्यो भने उहाँको ज्यानमाथि पनि खतरा छ र यदि उहाँ बिति नै सक्नु भएको छ, उहाँलाई मर्डर नै गरिसकिएको छ भने कमसेकम सास या भएन भने लास पनि ल्याइदियोस्। तर अहिलेसम्म यो 23 दिन बितिसक्दा एउटा झुल, यो लामखुट्टेको झुल बाहेक केही ल्याउन सक्नु भएको छैन, सकेको छैन प्रशासनले। यसैले अब उहाँहरूमाथि विश्वास, त्यहाँको स्थानीय प्रशासन र अर्को रूपमा भन्यो भनेको त्यहाँको सरकारमाथि पनि हामीलाई विश्वास रहेन। यसैले अब सिआइबीबाट जाँच होस् भनेर माग गर्दै आज यो पत्रकार सम्मेलन आयोजना हामीले गरेका छौँ। यसको बारेमा हाम्रो सभापतिजीले भनिदिनुहुन्छ, त्यसपछि म यो आजको विज्ञप्ति वाचन गरेर सुनाउँछु।
साथीहरूलाई आजको पत्रकार सम्मेलनमा म राष्ट्रिय इन्जिनियर सङ्घको तर्फबाट स्वागत गर्न चाहन्छु र हामीले एउटा अत्यन्तै दुःखद घटना लिएर आएका छौँ। अब यही फागुन महिनाको 10 गते राति मध्यरातमा मुसाफिर झा र उहाँको श्रीमती गीता देवी झालाई उहाँले सुतिराखेको ओछ्यान, मच्छर झुल र तकिया समेतै उहाँलाई गायब गरिएको छ। र यसको लागि पहिला सुरुमा स्थानीय सरकारदेखि लिएर प्रदेश सरकारको गृह मन्त्रीजीलाई, सिडिओ कार्यालयमा सिडिओ सरलाई हामीले ज्ञापन पनि दिएका थियौँ र हाम्रो अध्यक्षजीले भने जस्तै हामी अनुसन्धानको प्रोसेसमा छौँ। पोलिग्राफिक टेस्टमा 98% झुटो देखियो। यो कुराको पनि झन्डै 10-12 दिन भइसक्यो। अब एक नम्बरमा त जस्तै दुईजना म आफू पनि त्यो घटनास्थलमा गएको थिएँ। घटनास्थलमा जाँदाखेरि उहाँहरू कर्मचारी भए पनि उहाँहरूको घरको स्थिति अत्यन्तै दयनीय छ। अब शारीरिक हिसाबले पनि यसो फोटोमा हेर्दा पनि उहाँहरू स्वस्थ देखिनुहुन्न र उहाँहरू सुतेको रुमलाई एउटा कोठाली माथि छ, 3-4 स्टेप माथि छ, एउटा कोठाली तल छ। उहाँहरूको रुम पनि छुट्टा छुट्टै थियो र उहाँहरूलाई ओछ्यान समेतै बेपत्ता पारियो। उहाँको दुईटा छोरा छन्, एकजना पङ्कज झा थिइन्, उनको मृत्यु भएको छ, एउटा बुहारी र तीनटा बच्चाहरू छन् साना साना। त्यसपछि हामीले भेट्दाखेरि अब अर्को बच्चा मनिष झा त्यतिखेर त्यहाँ हुनुहुन्थेन, दुईजना घरमा बुहारीहरू थिए। अब यो मान्छे अपहरणै गर्नुपर्छ जस्तो हामीलाई पनि लागेन। यस्तो सामान्य परिवारको मान्छेलाई किन अपहरण गर्यो त? यसको कारण खोज्दै जाँदाखेरि दुईटा कारण त्यो मनिष भाइ लगायतका समाजसँग सोद्धाखेरि एउटा कारण उहाँले एउटा मोहीको जग्गामा साक्षी बस्नु भएको छ अरे, अर्को भनेको उहाँको जलेसरबाट जनकपुर जाने जुन हाइवे छ त्यो हाइवेमा 14 कट्ठा जग्गा छ उहाँको, र त्यसको पछि भारतीय व्यापारीहरूले प्लटिङ गर्दैछ, उहाँहरूको हात त्यसमा हुन सक्छ भन्ने एउटा आशंका हो। अब यो घटनालाई दुईटा दृष्टिकोणले हामी हेरौँ। एक त उहाँहरू जीवित हो या मृत हो, कि त हामीलाई सास कहाँ छ कि लास कहाँ छ त्यो चाहियो। अब जीवितै छ भने उद्धार गरौँ उहाँहरूलाई, यदि मृत अवस्थामा छ भने दोषीलाई यो राज्यको कानुन अनुसार कडाभन्दा कडा कारवाही गर्नु पर्यो। अब अर्को कुरा उहाँका जुन फ्यामिलीका छोरा बुहारीहरू छन्, अब उसलाई उसको जिम्मेवारी यो देशको सरकारले लिनु पर्यो है। उसको मातापितालाई गार्जियनलाई गायब गरिसकेपछि किन एक एक लाख 1.25 लाख यो देशमा पुलिस छ, सशस्त्र छ, जनपद छ, ट्राफिक छ, आर्मी छ, त्यो हामी गरिब जनताले जुन कर तिर्छौँ त्यो त हाम्रै सुरक्षाको लागि न हो। त्यसो भएर उहाँको फ्यामिलीको आर्थिक जिम्मेवारी गार्जियनसिप यो राज्यले लिनुपर्छ। त्यो स्थानीय सरकारले लिने हो कि प्रदेश सरकारले लिने हो कि केन्द्रीय सरकारले लिने हो? हामी अहिले पनि आश मारेका छैनौँ। हाम्रो अहिले पनि भगवानसँग प्रार्थना गर्छौँ कि उहाँहरू जीवित भइदियोस् है। त्यो मान्छे भन्दा अब तिनका फ्यामिलीले बाबुआमा गुमाएको छ, गार्जियन गुमाएको छ। यदि सास छैन भने लासै कहाँ छ त, कस्तो अवस्थामा छ, कति यातना दिएर मारियो, कुन कारणले मारियो, त्यो कुरा थाहा हुनु पर्यो। र हामीले निश्चित रूपमा सिडिओ साहबबाट, एसपी साहबबाट, प्रदेश सरकारको पुलिस प्रशासनबाट अब विश्वासको अवस्था छैन। हाम्रो कुनै पनि 22 दिनमा कुनै पनि इन्फर्मेसन उहाँहरूले कलेक्सन गर्न सक्नु भएन। त्यसो भएर एक सूत्रीय माग के छ भन्दाखेरि केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले यो केसको जाँच गरोस्। सिआइबीले जाँच गरेर सत्य तथ्य पत्ता लगाएर दोषीमाथि कारवाही होस् भन्ने हाम्रो माग छ। र यसैको सिलसिलामा राष्ट्रिय इन्जिनियर सङ्घले 4 दिन अगाडि पनि माइती घरमा धरना गरेको थियो र आज पनि हामी बेलुका 4 बजेदेखि 6 बजेसम्म धरना गर्दैछौँ। र यसमा हजुरहरू मार्फत जति पनि सङ्घ संस्थाहरू छन्, हामीसँग 51वटा संस्थाको बाध्यता छ र साथीहरू महोत्तरीबाट, धनुषाबाट, सप्तरीबाट पनि साथीहरूको उपस्थिति छ र हामी अहिले माइती घरमा धरना गर्दैछौँ ताकि यो कुरा राज्यसम्म जाओस्। त्यसो भएर हजुरहरूलाई हामीले भन्नुपर्ने कुरो के छ भने कि यसको एक सूत्रीय सिआइबी जाँच होस्, सत्य तथ्य फैला थाहा होस् र त्यो फ्यामिलीको दायित्व यो यहाँको चाहिँ राज्यले लियोस्। यो भन्दै म आफ्नो शब्द अन्त गर्छु। धन्यवाद। हजुरहरूलाई के सोध्नु?
शासन कार्यालय घेराउ लगायतका चरणबद्ध रूपमा कडाभन्दा कडा आन्दोलनको कार्यक्रमहरू अगाडि बढाउन बाध्य हुने कुरा जानकारी गराउन चाहन्छौँ। यसबाट हुन सक्ने कुनै पनि घटनाको पूर्ण जवाबदेही सम्बन्धित निकायहरूले हुने समय कुरा जानकारी गराउन चाहन्छौँ। र अर्को पानामा त्यो 49वटा संस्थाको नाम रहेछ, जो सायद पढेर सुनाउनु पर्दैन होला। र अब म यस कार्यक्रमको सभापतिजीलाई आफ्नो दुई केही जिज्ञासा छ भने राखौँ, होइन भने साथीहरूको कुनै जिज्ञासा छ भने उहाँ समक्ष राखौँ, होइन भने उहाँले विसर्जन गरिदिनु अनुरोध गर्दछु।
आजको यस पत्रकार सम्मेलनमा दम्पति खोजी कार्यमा सहयोगको लागि आह्वान गरिएको पत्रकार सम्मेलनको आयोजना गरिदिनु भएकोमा रिपोर्टर्स क्लब नेपाललाई धेरै धेरै धन्यवाद। र तपाईँहरू सबै समाचारदाताहरू आइदिनु भयो हाम्रो अनुरोधमा, यसको लागि तपाईँहरूलाई पनि सबैजनालाई धन्यवाद। र विभिन्न सङ्घ संस्थाबाट जुन आउनुभएछ यहाँ आज, त्यसको लागि पनि उहाँहरू सबै जनप्रतिनिधिजीहरूलाई पनि धन्यवाद दिँदै तपाईँहरूसँग कुनै जिज्ञासा छ भने अझ सोधौँ, होइन भने आजको कार्यक्रम यहीँ समापन गर्दछु। छ केही अरू क्वेसन मित्रहरू?
अब त केही छैन, यहाँ सबैजनालाई सधन्यवाद। आजको कार्यक्रम यही अन्त्य।
आज कति 4 बजे हो तपाईँहरूको कार्यक्रम?
4 बजे चाहिँ सबैजना आइदिनु होला माइतीघर मण्डलामा।
जी, सबैजनालाई नमस्कार। आजका यो पत्रकार सम्मेलनका अध्यक्षता गरिराख्नु भएको अध्यक्ष महोदय र यहाँ मञ्चमा उपस्थित विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र पत्रकार साथीहरूमा सबैमा मेरो नमस्कार। म अञ्जला झा, मैथिल महिला समाजका केन्द्रीय अध्यक्ष तथा मैथिल ब्राह्मण सभाका उपाध्यक्ष। म कुरा दोहोऱ्याउँदैन, सबै जति दोहोऱ्याए पनि कुरा त्यही हो, घटना भएको सत्य तथ्य त्यही हो। म खालि तपाईँहरूको मार्फत यही एउटा भन्न चाहन्छु कि जब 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 मान्छे थाकिन्छ र कहीँबाट न्याय आउँदैन भने हाम्रा नेपालका मिडियाहरूले धेरै साथ दिएका छन्। त्यही मिडियाहरूको साथको लागि आज हामी यहाँ उपस्थित भएका छौँ। किनभने प्रदेशका स्थानीय तहका मिडिया साथीहरूले पनि साथ सक्नु भएन यसलाई धेरैभन्दा धेरै उजागर गर्न, र प्रहरी प्रशासनले पनि सकेन र जवाफ आइसक्यो, खोज्दैछु खोज्दैछु। एउटै कुरा भन्न चाहन्छु कि नागरिकहरूले कसरी विश्वास गर्ने कि यो देशमा हामी बाँच्छौँ। आज राति नै मलाई उठाएर लग्यो भने के गर्ने? अब त त्रास फैलिसकेको छ हाम्रो गाउँमा, हाम्रो टोलमा, हाम्रो समाजमा। वृद्ध वृद्धाहरू त झन्डै आत्तिसक्नु भएछ। युवाहरूलाई लग्यो भने केही फिरौती माग्छ, काम गर्छ, के गर्छ। त्यस्ता वृद्ध वृद्धाले कसलाई के बिगारेको थियो र कुन रिसिबीलाई त्यस्तो लगेर बेपत्ता पार्यो कि आजसम्म? र पुलिस प्रशासनले चाह्यो भने, म फेरि यो कुरा दोहोऱ्याउँछु भने, प्रशासनले चाह्यो भने यो असम्भव कुरा होइन कि खोज्नलाई, कि लास कि सास। त्यसकारण सीबीआईले यदि चाह्यो भनेर तपाईँहरूले यसलाई, पत्रकार मित्रहरूले यसलाई उजागर गर्नुभयो र राज्यलाई दबाब दिनुभयो भने सायद यो खोजी नीति अगाडि बढ्छ यो कार्य, र हामी विश्वस्त छौँ कि हामीलाई खोजेर दिनुहुन्छ। नभए अब त्यही हो, आन्दोलन गरिरहेको छु, गरिरहेको छु र राज्य यस्तो हो भने त्यो धिक्कारै हो कि अहिलेसम्म पत्ता नलाग्नु र पीडित हुनु र त्रास फैलिनु र सबै त्रसित छन्। त्यसकारण म एउटा महिलाको नाताले पनि हेर्नु, त्यो महिलालाई के बित्या होला, त्यो एउटा विधवा बुहारी घरमा, एउटा अपाङ्ग छोराको श्रीमती घरमा, तिनीहरूलाई अहिले कस्तो दिन बितिरहेछ, तिनीहरूको खाना लाउनेदेखि लिएर उनीहरू चाहेर पनि केही गर्न सक्दैन। त्यसकारण हामी साथ छौँ र हामी साथ रहनेछौँ। यही प्रतिबद्धता गर्दै म फेरि पत्रकार मित्रहरूलाई यसलाई उजागर गरेर तपाईँहरूले धेरैभन्दा धेरै मिडियाको तर्फबाट अगाडि यो कुरालाई लगेर सरकारलाई दबाब दिएर कि के गरेर सीबीआई जाँच गर्न लगाइदिनुहोस्, यसैको माग छ। र सरकारसँग पनि यही माग छ हाम्रो कि यो छिटोभन्दा छिटो पत्ता लागो। जे जस्तो अवस्थामा हुनुहुन्छ उहाँ दम्पति, अब त हामी त्यो बाहेक केही सोच्न पनि सक्दैनौँ कि उहाँहरू जीवित पनि हुनुहुन्छ होला। त्यसकारण जस्तो अवस्थामा हुनुहुन्छ हामीलाई ल्याइदिनुहोस्, त्यही माग गर्दै म अहिले बिदा दिन्छु र पत्रकार मित्रहरूलाई फेरि पनि धन्यवाद दिन्छु।